प्रदेश सभा नेताहरूको छायामा पर्यो। तपाईँ किन पर्यो भने डोटी जिल्लाबाटै प्रतिनिधित्व गर्नेहरूले समेत कहाँ भोट हाले भन्नुहोस् त? हाले त तपाईँको गोदावरीको लागि हालेनन् भने हैन, राजधानीको आन्दोलनमा गएर एकबद्धता जनाएर आए दिपाइलमा सबै है, सबै सांसद डोटीबाट निर्वाचित प्रदेश सभामा, तर भोट कहाँ हाले त भन्दाखेरि चाहिँ त गोदावरीमा हुनुपर्छ भनेर भोट हाले। त्यो भने त के हो त, आफ्नो मतलाई पनि उहाँहरूले जाहेर गर्न नसकेर त्यो नेताहरूको छायामा परेर सीमित नेताहरूको अनि राजधानी जस्तो विषयलाई एउटा स्वविवेक प्रयोग गर्न दिएन, स्वतन्त्रता दिएन।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सुदूरपश्चिम प्रदेशसभा सांसद हुनुहुन्छ माननीय शिवसिंह ओली। उहाँसँग रहेर विशेष गरी हिजो मात्रै नेकपा माओवादी केन्द्रले विभिन्न जिम्मेवारी बाँडफाँडसहित एउटा सर्कुलर जारी गरेको छ। विभिन्न प्रदेशहरूमा र जिल्लाहरूमा पनि जिम्मेवारी चाहिँ हेरफेर गर्दै नयाँ चाहिँ जिम्मेवारी चाहिँ दिइसके पश्चात यो सँगसँगै नेकपा माओवादी केन्द्रले पार्टीको आन्तरिक चाहिँ सङ्गठनहरू मजबुत बनाउनका लागि विभिन्न अभियानहरू पनि सञ्चालन गर्ने भनेर सर्कुलरमै आइसके पश्चात अबको नेकपा माओवादी केन्द्रको जनतासँगको अभियान के हुन्छ र आगामी योजनाहरू के के छन् लगायत सुदूरपश्चिम प्रदेशको सवालमा कुरा गर्ने हो भने सुदूरपश्चिम प्रदेश सभाको यो दोस्रो कार्यकालको यो अवधिसम्म आइपुग्दा पनि सुदूरपश्चिम प्रदेशको आफ्नै संरचना अथवा प्रदेश राजधानी चाहिँ अहिलेसम्म पनि राजधानीको संरचना बन्न सकेको छैन र यसले गर्दा सङ्घीयतामाथि अथवा प्रदेश संरचनामाथि नै प्रश्न उठिरहेको छ र विशेष गरी सुदूरपश्चिम प्रदेश सभा विभिन्न समयमा विभिन्न रूपले चाहिँ विवादित पनि बन्दै आएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी संवाद गर्छौँ। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत हो। स्वागत छ मान्यजी।
हस्, नमस्ते।
अब हेर्नुहोस् त, यहाँहरूको पार्टीको एउटा सर्कुलर पनि आयो। यसले विभिन्न ठाउँमा चाहिँ जिम्मेवारी फेरबदल, हेरफेर अथवा चाहिँ जिम्मेवारी दिने कुरा आएको छ। यो सर्कुलर आइसके पश्चात पार्टीको एउटा चाहिँ नेताका हिसाबले, एउटा कार्यकर्ताका हिसाबले चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले? अब पार्टी कसरी अगाडि बढ्छ?
हाम्रो पुसमा भएको केन्द्रीय कमिटीको बैठकको स्पिरिट अनुसार हैन, खास गरी नेतृत्वलाई कार्य विभाजन, नेतृत्व पङ्क्तिदेखि जिल्लासम्म प्रदेशसम्मको कार्य विभाजन ठोस गरेर पठाउने काम भएको छ। यसले सबै नेताहरूले चाहिँ जनता र कार्यकर्तासँग जोडिने एउटा वातावरण गरेको छ। तपाईँले देखिरहनु भएको छ, हाम्रो पार्टी चाहिँ जनता र कार्यकर्ताको सम्बन्धबाट अलि बढी कट्यो हैन, राजधानी केन्द्रित भयो या वरपर सरकारसँग अलि बढी चाहिँ मात्रै जोडिने जस्तो देखियो। त्यसो भए हुनाले जनता र कार्यकर्तासँग पार्टीको औपचारिक सम्बन्ध हुन गयो। त्यसलाई अब हामीले के हो त भन्दाखेरि विस्तार गर्ने कुरा, घनीभूत बनाउने कुरा लाई चाहिँ मध्यनजर गरेर सम्पूर्ण नेताहरूको कार्य विभाजन ठोस गरिएको छ। यसले अब पार्टी परिचालनमा र जनता र कार्यकर्ताको सम्बन्ध विस्तार गर्नमा र पार्टीलाई नयाँ ऊर्जामा एउटा विकास गर्नको लागि चाहिँ यसले निकै ठुलो भूमिका खेल्छ भन्ने हिसाबमा मैले लिएको छु। अब कैयौँ विषयहरू अब तपाईँले देखाए जस्तो अलिकति उठेका पनि छन् जिम्मेवारीको सवालमा, त्यसलाई अब आन्तरिक रूपमा फेरि व्यवस्थापन गर्दै चाहिँ अगाडि जानुपर्छ। र अहिले हाम्रो पार्टी केन्द्रीय कमिटीले विशेष गरी तराई पहाडको अभियान सञ्चालन गरेको छ, हुलाकी राजमार्ग केन्द्रित र तपाईँको पूर्व पश्चिम राजमार्ग केन्द्रित र मध्य पहाडी लोकमार्ग केन्द्रित र हिमालका पनि केही महत्त्वपूर्ण ठाउँहरूमा हाम्रो अभियान सञ्चालन हुँदैछ र फागुन 12 गतेदेखि यो अभियानको उद्घाटन हुँदैछ र तत्त जिल्लाहरू प्रदेशहरूले यसको तयारी गर्ने गरी अगाडि बढ्ने कार्यक्रम छ।
अब सुदूरपश्चिमकै यहाँहरूकै पार्टीको कुरा विशेष गरी अब यहाँ प्रदेश सभामा पनि हुन्छ, संसदीय दलको विषय चाहिँ विभिन्न समयमा उठ्दै आएको छ। यो सर्कुलरमा चाहिँ खगराज भट्टलाई, माननीय खगराज भट्टलाई चाहिँ संसदीय दलको नेताको हिसाबले पार्टी केन्द्रबाटै सर्कुलर आउँछ भनेर चाहिँ बाहिर आएको थियो। यो कुरा आएन भने पश्चात यसमा चाहिँ यहाँको धारणा चाहिँ के हो? यो के कारणले चाहिँ आएन अथवा योभन्दा अगाडि पनि केन्द्रबाटै सर्कुलर एकपटक आउँदा चाहिँ कार्यान्वयन भएन, यसको भित्री कुरा चाहिँ के हो? यो संसदीय दलको नेताको भित्रको चाहिँ विवाद चाहिँ के हो यहाँहरूको पार्टीको?
अब यो सम्बन्धमा हामीले पार्टीको अध्यक्ष लगायतका पदाधिकारीसँग पटक पटक छलफल गऱ्यौँ र सधैँ अध्यक्षले नै हाम्रो सम्पूर्ण संसदीय दलका पदाधिकारीदेखि सदस्यलाई बोलाएर छलफल गराउनु भएको हो र त्यसपछि चाहिँ पार्टीले सर्कुलर जारी गरेको थियो होइन। त्यो सर्कुलर दुई दुई पटक पठाउँदाखेरि पनि कार्यान्वयन भएन। त्यो विषयमा पार्टीको केन्द्रीय कमिटीमा पनि छलफल भयो र त्यहाँ चाहिँ अध्यक्षले भन्नुभएको कुरो के हो भने सुदूरपश्चिमको संसदीय दलको समस्यालाई पनि हल गरेर हामी सर्कुलर गर्छौँ भनेर उहाँले केन्द्रीय समितिको बैठकमा बोल्नु नै भएको हो। त्यही अनुरूप चाहिँ सर्कुलर आउँछ भन्ने नै हामीलाई थियो, तर हिजो जो प्रेषित भएको सर्कुलरमा त्यो विषयमा काहीँ कतै बोलेको देखिएको छैन। अब हेरौँ एक दुई दिन अब थप सर्कुलर अझ आउन पनि सक्छ। त्यसो भए हुनाले हामीले यो विषयमा बुझ्दैछौँ र हाम्रो कुरो के हो भने अध्यक्षले पार्टीबाट जुन सर्कुलर गर्नुभएको थियो विगतमा त्यसलाई नै कार्यान्वयन गरेर जाने मोडालिटीमा नै सहमति समझदारी बनेको हो र त्यही अनुरूप चाहिँ सर्कुलर आउनुपर्छ र त्यही अनुसार चाहिँ संसदीय दल अगाडि बढ्छ जस्तो लाग्छ।
अब माओवादी केन्द्रमा प्रचण्डले चाहेर पनि अब धेरै कुरा निर्णयहरू कार्यान्वयन गर्ने कुरामा केन्द्रीयता चाहिँ अब नमान्ने रहेछ, अब चाहिँ विधिमा चल्यो माओवादी केन्द्र भनेर चाहिँ बुझ्दा हुन्छ, किनभने यहाँ त बहुमतले गरेको निर्णय हो नि त।
होइन, बहुमतले एकपटक निर्णय गर्यो होइन, ठिक हो। खगराज भट्ट हाम्रो संसदीय दलको नेता बहुमतले निर्णय गरेर उहाँलाई हटाएको साँचो हो। अहिलेको मौजुदा परिस्थितिमा अहिले हाम्रो संसदीय दलको नेता मानबहादुर धामी हुनुहुन्छ, उहाँसँग पनि बहुमत छैन क्या। फेरि कुरो बुझ्नुभयो कि त? त्यो हिजो भिन्न परिस्थिति थियो, त्यही त म भन्छु, हिजो भिन्न परिस्थिति थियो।
त्यो बहुमत कता हराएछ?
खगराजजीले जसरी संसदीय दलको नेतृत्व गर्नुपर्ने, उहाँका कैयौँ त्रुटि कमजोरी भइसकेपछि हामीले त्यो समीक्षासहित उहाँलाई सुध्रिन, सच्चिन र रूपान्तरण हुन आग्रह गरेको हो नि त। त्यो अभियानमा म पनि थिएँ। मैले प्रष्टै रूपमा के भनेको थिएँ भने होइन, संसदीय दललाई होइन एउटा चाहिँ व्यवस्थित रूपमा नेतृत्व गर्ने कुरामा उहाँ लाग्न पर्थ्यो। तर हामी कहाँ लाग्यौँ त भन्दाखेरि तपाईँ हेर्नु होला नि, नेकपा माओवादी केन्द्रले भागबण्डाका आधारमा सभामुख प्राप्त गरिसकेपछि मन्त्रीमण्डलमा सहभागी हुनेदेखि लिएर हरेक जिम्मेवारीमा के भयो त भन्दाखेरि चाहिँ संसदीय दलको नेताले निर्णय गर्न सक्नु भएन। हामी के चाहन्थ्यौँ भने यहाँको संसदीय दलको नेताको निर्णायक भूमिकामा यी जिम्मेवारी, यी कार्य विभाजन हुनुपर्थ्यो भन्ने थियो हाम्रो। र अर्को हाम्रो मत के थियो भने उहाँ चाहिँ पहिलो सरकारमा मन्त्रीको रूपमा जानुभयो, त्यो गलत गर्नुभयो, त्यसरी जानु हुँदैन थियो। एउटा सेकेन्ड लार्जेस्ट पार्टीको नेताले थर्ड लार्जेस्ट पार्टीको सरकारमा होइन मन्त्रीको रूपमा जानु गम्भीर गल्ती थियो त हामीले भने हो नि त त्यति बेला। त्यसो भए हुनाले यो परिस्थितिले उहाँ अल्पमत पर्नु नै भयो, कोही नेता विशेषले चाहिँ नै उहाँलाई हटाउन पर्ने भन्ने कारणले त्यो रुलिङ गरेको या निर्देशन गरेको होइन। तर जब पछिल्लो परिस्थिति जब भयो, अब त्यसले के गर्यो त भन्दा पार्टी हेडक्वार्टरले नै यो समस्या समाधान गर्ने गरी उहाँ अगाडि बढ्नु भएपछि अध्यक्षले दिएको निर्देशनलाई फेरि हामीले मान्यौँ। मेरो कुरो के हो भने हामीले जे विवेक प्रयोग गऱ्यौँ त्यो पनि त्यति बेला ठिकै गरे हो। तर जब हाम्रो पार्टीको संसदीय दलमा दुईवटा समानान्तर गतिविधि हुने खालको परिस्थिति जब बन्यो, त्यसपछि यो मुद्दा कहाँ पुग्यो त? अध्यक्ष कहाँ पुगेपछि अध्यक्षले सल्युसन के दिनुभयो भने अब यो गरौँ, खगराज कमरेडलाई पनि रूपान्तरण गरेर संसदीय दललाई व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी उहाँलाई नै अहिले दलको नेता बनाएर जानुस् भनेर उहाँले निर्देशन गरेपछि फेरि मैले निशर्त रूपमा पार्टीले दिएको निर्देशनलाई मानेको स्थिति हो। र म अहिले पनि के भन्छु भने सबै साथीहरूले पार्टीले दिएको निर्देशन मानेर जाउँ र संसदीय दललाई व्यवस्थित गरौँ, एक ढिक्का गराएर जाउँ भन्ने नै मेरो आग्रह छ।
अब अहिले विशेष गरी यहाँहरूको पार्टी सँगसँगै अब सुदूरपश्चिममा पनि प्रदेश सभामा विभिन्न खाले चाहिँ यो उतार चढाव आइरहेको छन्, प्रदेश सभा विवादित पनि भइरहेको छ। प्रदेशको यो हुनुका पछाडि सामान्य अवस्थामा पनि प्रदेशले आफ्ना सामान्य काम कारबाही अगाडि बढाउन सकेन, गर्न सकेन भन्ने पनि यो चाहिँ आरोप आउँछ। सुदूरपश्चिम प्रदेशको अहिलेको यो प्रदेश सभाको यो अब दोस्रो, यहाँहरू चाहिँ प्रदेश संरचनाको पनि अब दोस्रो कार्यकालमा हुनुहुन्छ, अहिलेसम्म आफ्नो राजधानी बन्न सकेन। यो राजधानीका सवालमा पनि यहाँका विभिन्न मतहरू पनि आइरहेका छन् बाहिर। राजधानी बन्न नसक्नुको प्रमुख कारण चाहिँ के देख्नुहुन्छ, कारक चाहिँ के देख्नुहुन्छ?
अनि यो एउटा राजनीतिक इच्छा शक्तिको कुरो पनि यहाँ छँदैछ होइन। केही सङ्घीय सरकारका आग्रहहरू पनि मैले देखेकै नै छु। र मूल कुरो चाहिँ जसरी प्रदेश सभा, पहिलो प्रदेश सभाले जनताको जनभावना, मनोविज्ञान र समग्र सुदूरपश्चिमको हैन, भूबनोट, हैन, यहाँको चाहिँ भौगोलिक अवस्था, यहाँको पहिचान, यहाँको जातीयता, यहाँको संस्कृति सबैको मनोविज्ञान नबुझेर हैन केही अमुक नेताहरूको प्रेसरमा चाहिँ राजधानी हामीले बनायौँ हेर्नुहोस् हैन, गोदावरीमा हैन। त्यसका कैयौँ कारणहरू छन्, अहिले त्यो भनेर साध्य छैन। त्यो बनाइसकेपछि चाहिँ त त्यसलाई कार्यान्वयनमा लग्नको निमित्त जुन एरिया हामीले अकुपाई गऱ्यौँ त्यो चाहिँ सङ्घीय सरकारले घटाएर ल्याऊ भनेको स्थितिसम्म मैले बुझ्छु हैन। वन मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयमा त्यो फाइल गएपछि उहाँहरूले सिंहदरबारको सङ्घीय राजधानीले अकुपाई गरेको एरिया चाहिँ सानो हुने, तपाईँ प्रदेशहरूले त्यो चाहिँ 400-500 बिघाभन्दा बढी चाहिँ जग्गा किन चाहियो भनेर प्रश्न गरेको अनौपचारिक रूपमा म पनि त्यहाँ सहभागी छु। त्यसपछि उहाँहरूले त्यो प्रक्रिया नै अगाडि बढाउनु भएको छैन। प्रधानमन्त्रीलाई भन्दा पनि होइन पटक पटक, अझ भन्ने हो भने सुदूरपश्चिमकै प्रदेश प्रधानमन्त्रीज्यू पनि हुनुभयो, उहाँले पनि त्यसलाई चासो देखाउनु भएको छैन। भने मलाई के लाग्छ भने अब चाहिँ राजधानीको विषयलाई हामीले नयाँ ढङ्गबाट चाहिँ सोच्न पर्ने देखिन्छ। गोदावरीमा राजधानी घोषणा गऱ्यौँ, 7 वर्ष भयो कार्यान्वयनमा जान सकेको छैन। मुख्यमन्त्रीले के बोल्नुभयो त डडेलधुरामा भने अब त्यहाँ कार्यान्वयन गर्न सकिन्न, पुनर्विचार गर्छौँ हामी भनिरहनु भएको छ। यो सन्दर्भमा अब राजधानीको विषयले नयाँ तरिकाले छलफलमा लान पर्यो र त्यो आधारमा मैले के भनिरहेको छु भने हामीले भौगोलिक सन्तुलनका कुरा हैन, पहाड र तराई बीचको चाहिने सम्बन्धलाई चाहिने ध्यानमा राखेर हैन, विगतको ऐतिहासिकताका कुराहरू हैन, भौतिक संरचनाको अहिलेको विद्यमान अवस्थालाई हेरेर अहिले पनि मैले के भनिरहेको छु भने डोटीको दिपायलमा विगतमा क्षेत्रीय प्रशासन पनि भएको हैन, ऐतिहासिक गौडाको रूपमा पनि त्यहीँ कायम भएको र अहिले करिब करिब हाम्रो 9 जिल्लाको मध्यबिन्दु जस्तो पनि त्यो हुन्छ हैन। र भौतिक संरचनाका हिसाबले पनि अहिले प्रदेश सरकारले धेरै खर्च गर्नुपर्ने र आर्थिक बोझ पनि लिन नपर्ने गरी त्यहाँ संरचना बनेका कारणले फेरि पनि हाम्रो चाहिँ त के हो भने त्यसलाई पुनर्विचार गरौँ हैन, सबै ठाउँको मनोविज्ञान समेट्ने गरेर दिपायलमा चाहिँ राजधानी बनाएर जान सकिने एउटा प्रस्ताव मैले फेरि पनि उठाएको छु र मुख्यमन्त्रीजीले पनि सरकारले पनि यो पुनर्विचार गर्नुपर्छ भन्ने ठाउँमा उहाँहरूले पनि अनौपचारिक रूपमा छलफल चलाउनु नै भएको छ। र मलाई के लाग्छ भने अब गोदावरीमा राजधानी कार्यान्वयन हुने कुरा निकै चाहिँ चुनौतीपूर्ण रूपमा अगाडि बढेको चाहिँ मैले पाएको छु।
दिपायलमा भौतिक संरचना सँगसँगै अब क्षेत्रको पनि कुरा छ, त्यो चाहिँ सम्भव छ त? प्रदेश राजधानीका लागि पर्याप्त ठाउँ छ?
होइन, पर्याप्त होइन कि हुनुपर्ने नै त्यही हो क्या, हेर्नु न। तर यहाँ के भइदियो त भन्दा त्यति बेलाका चाहिँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने आफूलाई शीर्ष नेता भन्नेहरूले आफ्नो राजनीति, आफ्नो निर्वाचन क्षेत्र आफूले कसरी चुनाव जित्ने भन्ने हेक्कामा राजधानी जस्तो गम्भीर विषयलाई प्रदेश सभालाई स्वतन्त्र रूपमा छलफल गर्ने वातावरण बनाएनन्। पार्ट गर्यो, तर तपाईँ हेर्नु न त्यसको छायामा पर्यो क्या, प्रदेश सभा नेताहरूको छायामा पर्यो।
प्रदेश सभाको बहुमतले निर्णय गरेको निर्णय होइन यो।
तपाईँ किन पर्यो भने डोटी जिल्लाबाटै प्रतिनिधित्व गर्नेहरूले समेत कहाँ भोट हाले भन्नुहोस् त? हाले त तपाईँको गोदावरीको लागि हालेनन् भने होइन, राजधानीको आन्दोलनमा गएर एकबद्धता जनाएर आए दिपाइलमा सबै है, सबै सांसद डोटीबाट निर्वाचित प्रदेश सभामा, तर भोट कहाँ हाले त भन्दाखेरि चाहिँ त गोदावरीमा हुनुपर्छ भनेर भोट हाले। त्यो भने त के हो त, आफ्नो मतलाई पनि उहाँहरूले जाहेर गर्न नसकेर त्यो नेताहरूको छायामा परेर सीमित नेताहरूको अनि राजधानी जस्तो विषयलाई एउटा स्वविवेक प्रयोग गर्न दिएन, स्वतन्त्रता दिएन हैन, उहाँहरूको मान्यहरूको सांसदहरूको चाहिँ अभिमतलाई त्यहाँनिर कदर गरिएन। अझ म त्यति बेला भन्छु सीमित नेताहरूले आफ्नो हैन चाहिँ त राजनीतिक स्वार्थ भनौँ म ले एउटा इतिहास समाप्त गर्ने काम भयो। किन डोटीमा हामीले त्यसै भनेका थिएनौँ नि दिपायलमा, किन क्षेत्रीय सदरमुकामको रूपमा त्यहाँ काम भइरहेको थियो, 9 जिल्लाको प्रशासनिक केन्द्र भएर चलाइरहेको ठाउँलाई अहिले एउटा कुनामा राखेर अनि त्यसपछि हाम्रो दृष्टिकोण हामीले शासन प्रशासन चलाउँछु भनेर मिल्छ? आज तपाईँ हेर्नुहोस् त पहाडको जनसङ्ख्या कसरी चाहिने घटिरहेछ। 2068 सालको जनगणनामा र 2078 सालको जनगणना हेर्नुहुन्छ भने डोटी, अछाम, बैतडी जस्ता जिल्लाहरू, बाजुरा धेरै जिल्लाहरूको जनसङ्ख्या त घटेर आयो। किन आइरहेछ भने यसैको परिणाम हो, हामीले पहाडमा हैन हुनुपर्ने चाहिने सुविधा पनि खोसेर तनगढी ल्याउँदैछौँ। अझ म अर्को तथ्य पनि तपाईँलाई भन्दैछु, सुदूरपश्चिम विश्वविद्यालय प्रदेशले बनाउने विश्वविद्यालय पनि अहिले प्रदेश सरकारले लुकेर चोर दुलाबाट टिकापुर बनाउने गरी प्रस्ताव गर्दैछ। त्यसको ड्राफ्ट के बनेको छ भने सुदूरपश्चिम प्राविधिक विश्वविद्यालय भनेर टिकापुरमा आफै घोषणा गरिरहेछन् यिनीहरूले। ल हेर्नु त, राजधानी पनि तल, एउटा सुदूरपश्चिम प्रदेशको विश्वविद्यालय जस्तो चाहिने एउटा संस्थालाई पनि चाहिने तलै। अझ म यसमा के भन्दैछु त भन्दाखेरि कञ्चनपुरमा सुदूरपश्चिम विश्वविद्यालय छँदैछ, कैलालीमा स्वास्थ्य दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान के अरे विश्वविद्यालयको रूपमा प्रस्तावित छ, यो पनि हुने करिब करिब निश्चित छ। अनि टिकापुरमा सुदूरपश्चिम विश्वविद्यालयको कृषि दिनको कार्यक्रम त्यहाँ लागू भइरहेको बेला अनि एउटा प्राविधिक विश्वविद्यालय सुदूरपश्चिम प्रदेश सरकारले बनाउँदाखेरि अनि पहाडको कहीँ देखेनन्, हैन? आफ्नो राजनीति स्वार्थको लागि कहाँ प्रस्ताव गर्न खोजिरहेछन् टिकापुर। अनि यो कुरोको प्रतिवाद गर्ने कि नगर्ने? अहिले सुदूरपश्चिमको पहाडी जिल्लामा अनि त्यहाँको जनता त्यहाँ के गर्न चाहिँ रोक्छन्? त्यहाँ रित्ता गडा, रित्ता खेत र रित्तो बस्ती कुर्नलाई को जनता रोकिन्छ क्या? यस्तो दृष्टिकोणविहीन सरकार हामीले चाहिँदा सुदूरपश्चिममा पाएपछि अनि तपाईँले भन्नुहुन्छ अनि सन्तुलित विकास कसरी हुनसक्छ?
अब यो विवादमै विवादमा रहिराख्ने हो कि सुदूरपश्चिमका नागरिकले यो चपेटा चाहिँ खेपिराख्नुपर्ने हो कि यसको मार यो प्रदेश राजधानीले चाहिँ कहिले टुङ्गो पाउला, कहिले चाहिँ आफ्नै संरचनामा चाहिँ प्रदेशको संरचना चाहिँ बस्ला?
अहिलेको प्रदेश सरकारको नियत एक त थायी राजधानीमा संरचना बनाउने, त्यसको जग्गाको स्वामित्व लिने गरी उहाँहरूले छलफल नै गर्न सक्नु भएको छैन। किनभने म एउटा दुर्भाग्य मैले भन्न पर्छ, हेर्नुहोस्, हुन त मैले यो भनेको कुरो त्यसरी पनि होइन, अरू प्रदेशमा मुख्यमन्त्रीहरू कुन स्तरको हुनुभयो, राजनीतिक लिडरसिपको तहबाट हुनुभयो कि? पहिलो प्रदेश सभाको कुरो गर्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशमा तपाईँको लिडरसिप तहको चाहिँ के भयो त भन्दा मुख्यमन्त्री भए। तर सुदूरपश्चिमका लिडरसिप तहका नेताहरू प्रदेशमा कोही पनि लडेनन् क्या चुनाव, र अहिले पनि लडेनन्। उहाँहरूलाई के परिरहेको छ भने यो प्रदेश बनाउनु पर्छ, यो प्रदेशको स्रोत साधनहरूलाई चाहिँ त सदुपयोग गर्नुपर्छ, यहाँ रोजगारी सिर्जना गर्नुपर्छ, यहाँ उद्योग कल कारखानाहरू सञ्चालन हुनु पर्यो, पर्यटन रूपमा प्रवर्धन गरौँ भन्ने उहाँहरूलाई सोचै छैन। उहाँहरूलाई त के छ भने सङ्घको सांसद हुने, सङ्घीय मन्त्री हुने, अब त्यही तपाईँको शक्ति आर्जन गर्ने, सम्पत्ति कमाउने धन्दामा छन् हाम्रो सुदूरपश्चिमका शीर्ष तहका नेता हरेक पार्टीका।
राजनीतिक रूपमा अयोग्य व्यक्तिहरू नै सुदूरपश्चिमका मुख्यमन्त्री रहे।
नै म अयोग्य मैले भनेको छैन, राजनीतिक पहुँचको कुरो गरिरहेको छु। किनभने शीर्ष तह या पोलिटिकल रूपमा प्रभाव पार्ने तहको व्यक्तिले तपाईँको कार्यकारी प्रमुख भयो भने या सुदूरपश्चिमको मुख्यमन्त्री भयो भने त उसले सिधै डिल गर्न सक्ने हुन्छ। तर यहाँ मैले कस्तो पनि देखेको छु भने प्राइम मिनिस्टरलाई भेट्न मुख्यमन्त्रीले 3-4 दिन कुरेका पनि हामीसँग चाहिँ तिता अनुभव छन् क्या। अनि कसरी हामीले प्रदेशको राजधानी थायी गराउन सकौँला, कसरी हाम्रा उत्तर दक्षिण जोड्ने सडकले पूर्णता पाउलान्, अनि कसरी यहाँका चाहिँ तपाईँका चाहिँ कृषिदेखि लिएर जलविद्युत र जडीबुटीहरूले प्रवर्धन पाउलान्, यो सोचनीय विषय छ कि। मैले यो किन भनेको हो भने जनताले जान्न चाहुन् भनेर सुदूरपश्चिमबाट राजनीति गर्ने हरेक मूलधारका पार्टीका लिडरहरूले प्रदेशमा आएर नेतृत्व गर्छु भन्ने राख्न सक्न पर्यो नि। अहिले आएर दोस्रो प्रदेश सभामा चाहिँ हाम्रो प्रदेशको तत्कालीन चाहिने इन्चार्ज खगराज भट्ट बरु तर लड्नु भयो क्या, हाम्रो पार्टीको शीर्ष तह हो नि त उहाँ त सुदूरपश्चिमको कोणबाट, तर अरू पार्टी त त्यो पनि तयार भएनन्। सङ्घको बरु मन्त्री खान तयार छन्, राज्य मन्त्री खान तयार छन्, तर प्रदेशमा आएर प्रदेशको नेतृत्व गरौँ, मुख्यमन्त्री भएर सञ्चालन गरौँ भन्ने त कुनै दलको चाहिँ त त्यो त प्राथमिकतामा देखिँदैन। त्यसो भएको कारणले म के भन्दैछु भने यही कारणले पनि हाम्रो राजनीतिक पहुँच नपुगेको कारणले पनि हामीले जग्गा प्राप्ति गर्न सकेनौँ। सामान्य विषय हो नि, एउटा सुदूरपश्चिम प्रदेशको तपाईँको प्रदेश सभाले 2/3 मेजोरिटीले गरेको निर्णय छ, अर्को सरकारले तपाईँको पुरै डिपिआरदेखि लिएर अध्ययन गरेर फाइल प्रस्ताव गरेको छ क्याबिनेटको लागि, सङ्घमा क्याबिनेट निर्णय गरेर, अनि त्यो चाहिँ त्यहाँको वन मन्त्रालयले रोकेर राखिदिएको छ। अनि मैले बुझ्दा त्यो वन मन्त्रालयको एउटा शाखाको उपसचिवको घर्रामा छ, त्यहाँबाट पनि त्यो फाइल लगेर प्रधानमन्त्री कार्यालयमा पुर्याउन सक्ने हैसियत हाम्रो मुख्यमन्त्रीको छैन भने अनि त्यसलाई मैले के भन्ने त? अनि भयङ्कर गरिरहनु भएको छ भनेर म कसरी भन्न सक्छु? म जनतालाई झुटो बोल्न त सक्दैन नि यो मामलामा।
अब अहिले हेर्नुहोस् त, यो काम यो चाहिँ अहिले जस्तो प्रदेशकै कुरा गर्ने हो भने पनि काम नबनुन्जेलसम्म चाहिँ एकातर्फी लडाइँ छ, काम बनिसके पश्चात कसले जस लिने भन्ने चाहिँ यहाँ नेताहरूको होडबाजी चल्छ। यो अहिले जल्दो बल्दो विषय खुटिया दिपायल सडक खण्डको विषय चाहिँ एकदमै तपाईँले चाहिँ एकाथरी यो हाम्रो पहलमा भएको भनिराख्ने, तपाईँहरूका कार्यकर्ताहरूले चाहिँ हामीले गरेको हाम्रो नेताले गरेको भनिराख्ने, उतातिर अन्य नेताहरूले जस्तो अब प्रेम आलेले चाहिँ मान्य प्रेम आलेले चाहिँ संसदमै पनि बोल्नुभयो, यो खास यति धेरै लड्नुपर्ने, यो मैले गरेको भन्नुपर्ने, जनताले बुझ्दैनन्, जनताले चाहिँ फेरि बुझाउनै पर्छ, एकदम भन्नै पर्छ भन्ने हो कि के हो यो खास मान्यजी?
मलाई पनि अचम्म चाहिँ लाग्छ कि हाम्रो जनप्रतिनिधिहरूको सोचाइको चेतनाको म स्तर कहिलेकाहीँ यसो म बुझ्छु, मैले त्यो अन्यथा भन्न खोजेको होइन।
जनताले चुनाव जिताएको काम गर्नलाई नै हो क्या, जनताको पक्षमा काम गर्नको लागि। तर जनतालाई हुँदै नभएको भ्रम सिर्जना गरेर अर्कोचोटि पनि काहीँ मलाई भोट दिन्छन् कि, हाम्रो जनताको चेतनाको लेभल पनि त हामीले हेरेका छौँ नि। राजनीतिकलाई सही ढङ्गले अहिले पनि तपाईँको चाहिने भनौँ न निर्णय दिने सन्दर्भमा त छ। अनि जनताको चेतना, मनोविज्ञान, भावनामा खेलेर सधैँभरि राजनीतिक रूपमा नेता बन्न सकिन्न क्या थायी रूपमा। अब यहाँ भइ के रहेछ भने जनतालाई झुटो बोलिदिने सहजै रूपमा। अब तथ्यले के भन्छ भन्ने कुरा हो कि म तथ्यको रूपमा बोलिरहेको छु। हेर्नुहोस्, मेरो दावा भनेको त्यो कुनै हावादारी दावा होइन। म जुनसुकै पहल गर्ने साथीहरूसँग पनि बहस गर्न तयार छु, होइन। यदि चाहिँ त नेपाली कङ्ग्रेसका साथीहरूले हामीले पहल गरेको हौँ भनेको हो र त्यो तथ्यले मिट खान्छ भने उहाँलाई नै धन्यवाद दिउँ, जस पनि दिउँ, माला लगाइदिउँ, मलाई केही आपत्ति छैन। तर म यस्तो भन्न चाहन्छु कि 73-74 सालको बजेट आउँदाखेरि भौतिक पूर्वाधार मन्त्री को हुनुहुन्थ्यो ल भन्नुहोस् त? वीरबहादुर बलायर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, होइन? त्यो 74 सालको चुनाव गर्ने सरकारको मन्त्री हुनुहुन्थ्यो वीरबहादुर बलायर, होइन?
चुनावी सरकारको।
र त्यति बेला बजेट आउँदाखेरि खुटिया दिपायल फास्ट ट्र्याक भनेर हामीले भनेका छौँ, त्यसमा बजेट कति आयो क्या त्यो हेरिदिन पर्यो एकचोटि। आफू मन्त्री हुँदा पैसै नि हाल्न नसक्ने उहाँले एक ठाउँमा चुनावमा गएर के बोल्नु भएछ भने झुटा, त्यति बेला 25 वर्षसम्म डोटीमा कुनै पनि सडकहरू अब माग गर्नुपर्ने छैन जनताले, मैले त्यति काम गरेर चाहिने भौतिक मन्त्रालयमा मैले गरिसकेँ, अब मलाई भोट हाल्नुहोस् भन्नुभयो। जब उहाँ पराजित हुनुभयो अनि त्यो कार्यालयमा बुझ्दा त सडकमा त काहीँ पनि बजेट छैन। अब तपाईँको 78 र 79 सालमा प्रधानमन्त्री को थियो? शेरबहादुर देउबा। त्यही क्याबिनेटको मन्त्री को हुनुहुन्थ्यो? प्रेमबहादुर आलेमगर हुनुहुन्थेन भने के मैले के झुटो बोलिरहेको छु यो कुरो? अनि त्यति बेलै खुटिया दिपायल उरे जाने सडकमा बजेट कति पर्यो? जिरो रकम। के लाज लाग्न पर्छ कि पर्दैन भन्नलाई? आफू मन्त्री सुदूरपश्चिम प्रदेशबाट चाहिँ प्राइम मिनिस्टर भएको सरकार चुनावी सरकार छ, बजेट लिएका छन् उनीहरूले, तर खुटिया दिपायल र उरे जाने सडकमा एक रुपियाँ छैन, जिरो बजेट छ के। आफू मन्त्री हुँदा जिरो रकम हाल्ने, अनि आफू चाहिँ भौतिक पूर्वाधार मन्त्री हुँदा उहाँहरू चाहिँ एउटा पनि सडकमा पहल गर्न नसक्ने। अनि अहिलेको सरकार कसको हो के? यो दिन दिउँसै रात पार्ने कुरो हुन्छ। अहिले बजेट 43 करोड रुपियाँ दिपायल खुटिया र उरे जाने सडकमा पर्यो, त्यसको त नेतृत्व त पुष्पकमल दाहाल प्रचण्डले गर्नु भएको छैन र भने, अर्थमन्त्री वर्षामान पुन हुनुहुन्न र भने। अनि त्यो पार्टीको प्रदेश सांसददेखि हामी राजनीतिक लिडर भएको हुनाले हामीले लगातार पहल गरिरहेछौँ कि खुटिया दिपायल फास्ट ट्र्याक भनेको यो भनेको सुदूरपश्चिमको लाइफ लाइन हो भनेर हामी लगातार बोलिरहेछौँ, हामीले त्यो प्रेसर क्रिएट गरिरहेछौँ, बजेट पनि त्यसरी आयो। र अहिले भनेको के हो भने बहुवर्षीय कार्यविधिले के भन्छ, पहिला पढ्न न पर्यो। बहुवर्षीय कार्यविधिले के भन्छ भने कुनै पनि रेड बुकमा परेका योजनाहरूलाई बहुवर्षीयमा स्वीकृत लानको निम्ति 3 टाइम्स भन्नाले 3 गुणा बढी बजेट स्वीकृत गर्न सकिन्छ अर्थको सहमतिमा भनेको छ। 43 करोड इन्टु 3 गरेपछि 1 अर्ब 29 करोड हुन्छ के। अनि आयोजनाले पनि बहुवर्षको लागि 1 अर्ब 29 करोडकै रकम प्रस्ताव गर्यो अर्थ मन्त्रालयमा। अनि 29 अर्ब 1 करोड घटाएर अर्थ मन्त्रालयले 1 अर्ब मात्रै मतलब सहमति दिएको हो नि त। यो कुरो थाहा छैन उहाँहरूलाई, किनभने उहाँहरू बुझिरहनु भएको छैन यो प्रोसेसमा। सडक खुटिया दिपायल उरे जाने सडक परियोजनालाई अहिले पनि सोध्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ भने 43 करोडको 3 टाइम्स बढाएर हामीले 1 अर्ब 29 करोड रुपियाँ चाहिँ त्यहाँ प्रस्तावको रूपमा पेश गऱ्यौँ, तर 29 करोड रुपियाँ घटाएर 1 अर्ब मात्र हामीलाई सहमति दिएको छ भनेको छ कि। अनि एमालेका साथीहरू के भन्नुहुन्छ, हामीले 1 अर्ब प्रस्ताव गऱ्यौँ, कार्यविधि अनुसार त 1 अर्ब 29 करोड हो, 29 करोड रुपियाँ घटाएछन्, त्यो 29 करोड पनि आएको भए 25 किलोमिटर होइन 40 किलोमिटर पिच हुँदै थियो नि त हाम्रो सडक त। तथ्य यो हो। त्यसकारण मैले बोलेको कुरो के हो भने हाम्रो सरकारको सम्मान्य प्रधानमन्त्री र अर्थमन्त्री हुँदाखेरि हाम्रो सरकारले पहल गर्यो, त्यसको प्रदेश सांसद हुनुको नाताले, डोटी जिल्लाको नेता हुनुको नाताले र त्यो सडकलाई उच्च प्राथमिकतामा विगतदेखि नै हाम्रो पार्टीको 64 सालको सम्मान्य प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री तपाईँको बाबुराम भट्टराई हुँदाखेरि चाहिँ त सुरुवात गरिएको सडक हो भने हामीले प्रष्ट रूपमा भन्यौँ अध्यक्षलाई, हाम्रो पार्टी तपाईँ प्रधानमन्त्री भएको बेला सुरुवात गरेको सडक अहिले अल्पत्र भयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा जिरो बजेट हाल्ने काम भयो, प्रेम आले त्यही क्याबिनेटको मन्त्री हुँदा पनि जिरो बजेट आयो, राख्नुहोस् भनेर भन्नुपर्ने दायित्व हाम्रो भयो। हामीले भन्यौँ, किनभने हाम्रै प्रदेशको हाम्रै जिल्लाबाट जितेका मान्छे मन्त्री हुँदा सडकमा जिरो रकम पर्छ भने अनि हामी नकराएर को कराउने, हामी नलागेर को लाग्ने? अब अहिले तथ्यविहीन रूपमा संसदमा प्रदेशका सांसदले जस लिए, ए भाइ तपाईँहरू नै जस लिनुहोस्, म च्यालेन्ज गर्छु अर्को रे आउने बजेटमा तपाईँसँग दम छ भने 2 अर्ब 3 अर्ब छुटाउनु न त ल, हामी नै माला लाउँछौँ, धन्यवाद भन्छु म यही मिडियामा। आफू हुँदा जिरो बजेट हाल्ने, आफू हुँदा अब डोटीले सडकै माग्दैन पर्दैन भनेर झुटो आश्वासन दिने चुनावमा, अनि जो मिहिनेत हामीले तलबाट गरेका छौँ अनि यिनीहरूले जस लिए भनेर रुने भने संसदमा, संसद भनेको रुने ठाउँ हो, जनताको प्रतिनिधित्व गरेर त्यहाँका एजेन्डाहरू नीति कानुन बहस गर्ने ठाउँ हो। कहिले कानुनमा नीतिमा पोलिसीमा बहस गरे नदेखिने।
तर यो ठेक्का भएको 25 किलोमिटर पनि यो समयमै चाहिँ सम्पन्न हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
त्यो त अब सहमति भएको छ, आयोजनाले यही महिना मैले बुझेअनुसार टेन्डर निकाल्दैछ, उनीहरूले त्यसको इस्टिमेट पेस गरिरहनु भएको छ, इस्टिमेटको तयारीमा हुनुहुन्छ।
त्यो
म एकदमै यो सडक परियोजनाको प्रमुख र आयोजनाको फिल्ड अफिसरसँग नियमित संवादमा छु अनि उहाँहरूले अहिले नै यो महिनाभित्र नै तपाईँको चाहिँ करिब करिब इस्टिमेट सहित डिपिआर सहित नै उहाँहरू अगाडि बढ्नु भएको छ होइन। त्यसो भए हुनाले मलाई लाग्छ यो टेन्डरमा जान्छ, काम चाहिँ हुन्छ, हुनुपर्छ। हामी नियमित रूपमा समन्वयमा छौँ, निगरानीमा छौँ र जनताहरू पनि अवेरनेस छन् यसमा।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सुदूरपश्चिम प्रदेशसभा सांसद माननीय शिवसिंह ओली। उहाँसँग रहेर मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।